आज मैले आग्रह गरेँ, यसलाई सबैको कानमा पुगोस्। आज संसारमा यत्रो क्यान्सर छ, हार्टको बिरामी छ, के संसारको वैज्ञानिकहरूले औषधि उत्पादन गर्न नसकेर हो? यो प्रश्न राखे। औषधि उत्पादन नगर्न सकेर हो? के क्यान्सरको औषधि बन्दैन? के हार्टको बिरामीको औषधि बन्दैन? के किडनीको बिरामीको औषधि बन्न सक्दैन? किन बन्दैन? यो प्रश्न हाम्रा लागि महत्त्वपूर्ण हुन सक्छ। किन बन्दैन भन्दा अहिले संसारमा औषधिको व्यापार पर इयर 20 ट्रिलियन व्यापार हुन्छ, 20। तर उनीहरूलाई क्यान्सरको औषधि बन्यो, किडनीको औषधि बन्यो, हार्टको औषधि बन्यो भने त उसको व्यापार कमी हुने भयो नि, उसले नाफा खान कम पायो नि। त्यसकारण यी नाफाखोरहरूले, बिचौलियाहरूले औषधि बनाउन दिँदैनन्। नेपाल किन बन्दैन भन्दा केही बिचौलियाहरूले मुलुक विकास भयो भने, नेपालका युवाहरू नेपालमा बसे भने, नेपालको शिक्षा नीति राम्रो भयो भने, नेपालको स्वास्थ्य नीति राम्रो भयो भने, नेपालले जलस्रोतमा सम्पन्न भयो भने यी बिचौलाहरूले खान पाउँदैनन् नि। त्यसकारण यिनले हुन दिँदैनन्। हाम्रो कर्तव्य यिनलाई ठिक ठाउँमा ल्याउने हो, नत्र भने मुलुक बन्न सक्दैन। यसलाई अनर्थ नमान्नु होला।